एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता राजनीतिमा उलटफेर गरेपछि तीन साना दल प्रतिपक्षी खेमामा पुगेका छन्। प्रतिपक्षी खेमामा पुगेका दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले प्रतिपक्षी बेन्च बलियो बनाउने उद्घोष गरेका छन्। विपक्षी मोर्चा बनाउन जुटेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, रासोपा सभापति रवि लामिछानेसँग छलफल चलाइरहेका छन्। माधव प्रचण्डको कुरामा सकारात्मक देखिए पनि रासोपा सभापति रविले संसदको विपक्षी मोर्चामा हातेमालो नगर्ने स्पष्ट पारेका छन्। ओली नेतृत्वको काङ्ग्रेस एमालेको सरकारको भने सडकदेखि सदनसम्म चर्को आलोचना गर्ने मुद्दामा एकमत जस्तै देखिएका छन्। तर सरकार विरुद्ध आक्रामक कदम चाल्ने रणनीतिमा देखिएका यी तीन दलभित्र भने आन्तरिक कलह सतहमा पुगेको छ। आन्तरिक कलह सतहमा आउँदा विपक्षी खेमाका दलको बिजोग स्थिति बनेको छ। नेकपा माओवादी केन्द्रभित्र नेतृत्व हस्तान्तरणसँगै कार्यशैलीबारे किचलो बढेको छ। माओवादी अध्यक्ष प्रचण्डले विश्राम लिनुपर्ने भन्दै उपाध्यक्ष नारायणकाजी श्रेष्ठ अग्रसर भएपछि किचलो बढेको हो।
अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामी मध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ।
संसदमा 32 सिटसहित विपक्षी खेमाको शीर्ष दल माओवादीमा किचलो चलिरहँदा अर्को दल नेकपा एसमा उत्तिकै किचलो बढेको छ। असार 16 देखि 21 सम्म प्रज्ञा प्रतिष्ठान कमलादीमा चलेको महाधिवेशनले अध्यक्ष माधव कुमार नेपाल सहित 93 जनाको केन्द्रीय कमिटी सर्वसम्मत चयन गरेको थियो। अन्य 206 जना केन्द्रीय सदस्य मनोनयनमा नेतृत्व उदासीन देखिएपछि कार्यकर्ता रुष्ट बन्न थालेका छन्। 10 सिटसहित संसदमा प्रतिनिधित्व गरिरहेको दल नेकपा एसले 10 दिनभित्रै केन्द्रीय कमिटी टुङ्ग्याउने र जिम्मेवारी तोक्ने दावी गरेको थियो। निर्धारित समयसीमा घर्किएपछि यसका नेता कार्यकर्ताहरू असन्तुष्ट बनेका छन्। यता 21 सिटसहित संसदमा प्रतिनिधित्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उस्तै विवाद छ। पार्टीका संस्थापक महामन्त्री मुकुल ढकाललाई जिम्मेवारीबाट बर्खास्त गरेपछि रासोपामा विवाद उत्कर्षमा पुगेको छ। त्यसयता रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगर संसदीय मर्यादा विपरीतको काम गरेको विषयमा मुछिएपछि रासोपा विवादको भुमरीमा परेको हो। साथै नेता कार्यकर्ता व्यवस्थापनमा समेत रासोपाभित्र कलह देखिन थालेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको नाममा त्यो कब्जा गरिएको छ। हिजोको दिनमा पुष्पलाललाई गद्दार भनेर निकालिएको थियो। हिजोको दिनमा म जस्तै धेरैजनालाई निकालिएको थियो। हिजोको दिनमा यसरी नै पार्टी र देश नै कब्जा गरेका अनेक थिए। आज पार्टी कुनै एलिटको कब्जामा जाँदैमा, रवि लामिछाने क्लबको कब्जामा जाँदैमा पार्टीलाई माया गर्ने घन्टीवाहक साथीहरूले डराउनु पर्दैन। यो कब्जाबाट पहिला हामी थुच्छौँ, थुच्छौँ, थुच्छौँ।
संसदमा जनताका मुद्दालाई जोडतोडले उठाउनु पर्ने दलहरू आन्तरिक विवादको भुमरीमा फस्दा संसदमा प्रतिपक्षी स्वर कमजोर बनेको छ। यसको सिधा फाइदा सत्तारूढ दलहरूलाई हुने देखिए पनि घाटा भने नागरिकसम्मै पुग्ने सम्भावना छ।